हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। सबैजनालाई सिर्जना's किचनमा स्वागत छ। साथीहरू, मैले आज हजुरहरूलाई केराको बुँगाको अचारको रेसिपी लिएर आएको छु। मैले चाहिँ बनाउने तरिका हेर्नुहोस्, हजुरहरूले कसरी बनाउनुहुन्छ कमेन्टमा भन्नु है त। सबभन्दा पहिला धोई पखाली गरेर यसरी मैले टुक्रामा काटेँ। यो अलि एक हप्ता भइसकेको थियो ल्याएको, अलि पुरानो थियो, त्यसैले अनि मजाले धोई पखालेर अनि यसरी टुक्रामा काटेँ। अनि यो हल्का टर्रो हुन्छ साथीहरू, त्यसैले मैले यसलाई बोइल गर्नको लागि अर्को भाँडामा ट्रान्सफर गरेँ र अनि पानी हालेर एकैछिन यसलाई मैले बोइल गर्दैछु साथीहरू है। अनि बोइल गरेर भ्याइसकेपछि एकछिन 2-3 मिनट 2-3 बुलुक उम्लेपछि यसको पानी फालेर यसलाई पखालेर अनि मैले यसलाई बनाउँदैछु। साथीहरू, अलि थोरै छ, त्यसैले मैले यसमा अलिकति आलु पनि मिसाएको छु साथीहरू। यी छानेर मैले रेडी बनाएँ पकाउनको लागि, एकदमै स्वादिलो हुँदो रहेछ हैन। अब तेल तताएँ, तेल तताएर मैले अलिकति आलु यसमा भुट्न गइरहेको छु। पहिला खुर्सानी फुराउनु पर्यो हैन, खुर्सानी पिरो खाने भए खुर्सानी फुराउनु पर्यो, नखाने भए नफुराउने। अनि त्यसपछि आलु पोखरीसित सानो घरपालुवा आलु हो, मजाले आलु पाकुन्जेल मैले यसलाई भुट्छु। स्वादअनुसार नुन, कलरको लागि बेसार एड गरेर चलाएर ढाकिदिएँ। ल हेर्नु कस्तो मजाले पाकेको छ आलु। यसलाई अब यत्तिकै आलुको भुजुरी भनेर खान पनि मिल्यो, पानी एक थोपा युज गरेको छैन साथीहरू। अब यो केराको बुँगा काटेर बोइल गरेको अलरेडी पाकिसकेको छ, आलु पनि पाक्यो, त्यसैले धेरै बेर पर्दैन। अब स्वादअनुसार नुन हाल्नुहोस्। अनि केरा आलुलाई अघि हालिसकेको छ, अब बुँगाको लागि मात्रै थोरै। अनि यसरी मजाले चलाएर पानी सुकेपछि हाम्रो अचार त रेडी भइहाल्यो साथीहरू। कति छिटो रेडी भयो है। यो आलु केराको बुँगा र आलुको अचार एकदमै स्वादिलो, अति टेस्टी, हेल्दी पनि। स्वादको लागि मैले अमिलो चरेर हालेँ। अब अम्चुर पाउडर, लप्सीको धुलो पनि हाल्न सकिन्छ र यसलाई मजाले चलाएर अब हाम्रो अचार त एकदमै टेस्टी अचार रेडी भयो साथीहरू। अब यसलाई चाहिँ माथिबाट तिल, भाँगो, सिलम आफूसँग जे छ त्यही हालिदिने र यसलाई सर्भ गर्ने, रोटीसँग, भातसँग, खाजासँग जेसँग खाए पनि भयो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला कृपया। कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूले कसरी बनाउनुहुन्छ त्यो पनि भनिदिनु होला है त। Thank you everyone, have a nice day, bye bye, see you next video.